दर्शकबिन, जङ्गलै जङ्गलको बिचमा एकै घर मात्र बस्ने एक बिजोग घर परिवारको घरमा हामी आइपुगेको छौँ, जहाँ कि यहाँ एकजना बुवा र आमा र एकजना छोरी चाहिँ विवाह गरिसक्नु भएको छ र यो वरिपरि जङ्गलै जङ्गल बिचमा एकै घर मात्र छ उहाँहरूको। त्यहाँ आइपुगेको छौँ हामी। किन र कसरी आइपुगेको भन्ने कुरा भिडियो मार्फत हामी राख्दैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिन हुन पनि विनम्र अनुरोध गर्दछु। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। हामी उदयपुर गढी गाउँपालिका वडा नम्बर 8 साँघुरी भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँको नाम पनि साँघुरी, साँघुरो ठाउँमा जङ्गलै जङ्गलको बिचमा यहाँ फ्रेममा देख्न सक्नुहुन्छ यहाँ आमा र उहाँको छोरी, जहाँ कि आमा धेरैमा धेरै बिरामी भएर उपचार गर्ने पैसै सकिएर म अब के कसो गर्न चाहिँ भन्ने खालका यी कुराहरू राख्नुभयो, हामीलाई फोन गर्नुभयो र हामी उहाँलाई भेट्न यहाँ आइपुगेको छौँ। उहाँको के भएको हो होइन, त्यो कुराहरू तपाईँहरूमाझ हामी राख्न गइरहेछौँ र उहाँसँगै म कुरा गर्न गइरहेको छु। नमस्ते आमा, हजुरको नाम?
नमस्ते, मेरो चन्द्रमाया राई, मेरो उदयपुर गढी गाउँपालिका 8 साँघुरी भन्ने ठाउँ हो।
हजुर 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 हजुर
चन्द्रमाया राई, वर्ष 52।
हजुर हजुर
अनि मेरो दुईवटा छोरी, एउटा कान्छी छोरी अब यहीँ मैसँग हजुरहरूसँगै छ।
हजुर हजुर हजुर
ठुली छोरी बिहे गरेर म बसेरी चुरुम्फा गएको, उसको 9 वर्षको नाति छ, मेरो छोरा छैन।
हजुर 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 हजुर।
अनि त्यस पछाडि मेरो समस्या भनेको 11 वर्षदेखिको म बिमारी।
तपाईँको समस्या चाहिँ के हो? हजुर हजुर
अनि काठमाडौँमा मेरो अपरेसन भयो, यो तल्लो पेटको अपरेसन भयो। त्यति बेलादेखिकै म पेट पोल्ने समस्या थियो।
हजुर हजुर
त्यसो गर्दै गर्दै अनि अलिअलि अलिअलि गरेर अनि 3 महिनासम्म त्यहाँ बसेँ। त्यहाँ बसिसकेपछि अनि म घरमा आएँ। घरमा आएपछि मलाई छ्याङ्ग भएर त सन्चो हुँदैन थियो। अनि काम गर्थेँ, यताउता गऱ्यो। त्यसो गर्दै अनि बस्दा बस्दै झन् झन् बढेको बढेकै बढेको बढेकै गरेपछि कोशी हस्पिटल गएँ। फेरि 40,000 रुपियाँ लिएर, मेरो श्रीमानको नाम चाहिँ शेरबहादुर राई हो।
हजुर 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 हजुर
वर्ष 60, 61, 62, 63, 64 वर्षको श्रीमान हुनुहुन्छ मेरो।
ए हजुर हजुर
अनि उहाँले लिएर जानुभयो अटोलाई। कोरोनाको टाइम थियो त्यतिखेर, अटोले लियो 12,000 रिजर्भमा।
अह
अनि यो नेपाल टारको उदयपुर जिल्लाबाट कोशी अञ्चल जाँदाखेरि वडा अध्यक्षको सिफारिसहरू चाहिँदो रहेछ, पुलिसको पनि।
ए
अनि त्यसो गरी मलाई अटो रिजर्भ गरेर लिएर जानुभएको थियो। यो मेरो पेट एकदम पोल्ने अनि म यो पछाडि ढाड चलाउनु नहुने भइरहेको थियो। अपरेसन गरेको पछाडि पनि, अपरेसन त अलि अगाडि नै गरेको हो। अनि रहँदा बस्दा त्यस्तो भएपछि कोशी हस्पिटल गएँ, औषधि दिनुभयो अनि खाएँ। फेरि 1 महिनाको दबाई दिएर फेरि आउनु भन्नुभयो। मसँग पैसा भएन, म जानु सकिनँ। अनि त्यसो गरिसकेपछि अनि जति दुख्छ सहँदै बस्दै गरेँ। अनि नेपाल टारको मुर्कुचीको औषधि खाने बस्ने काम गर्ने गर्दै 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 गएँ। अनि लास्टमा अनि पोहोरको सालदेखि फेरि मलाई धेरै नै साह्रो पार्यो।
हजुर
पोहोरको जेठदेखि अहिले अब अस्ति फागुनसम्म म जिल्ला हस्पिटल जाँदाखेरि कतिपटक गएँ होला त, 10-12 पटकभन्दा बढी म गएँ। 15 दिन 10 दिनमा पुगेँ। अनि पहिले मेरो अब यसरी उपचार गर्दा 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 गरिसकेँ, केही मेरो रहेन पनि भएको। अब कमाउने मेरो छोरा पनि छैन, बुढो पनि बुढो। अनि त्यसै गरी हस्पिटल धाउने पैसा पनि नहुने, पैसा भएको बेला गयो, पैसा भएको बेला औषधि खायो, नभएको बेला नखायो। अनि त्यसो गर्दै थिएँ म। अनि धेरै साह्रो भएँ जिल्ला हस्पिटलमा। मेरो यो इसिजीहरू सबै गरेर अनि यो ब्लड पनि अनि पिसाबहरू सबै कुरो अनि गरिदिनु भयो। यही यसैको खराबी हो भनेर चाहिँ मलाई कहिल्यै पनि डाक्टरहरूले यस्तो यस्तो चाहिँ भएको छ, औषधि खानुपर्छ भन्नुभयो।
हजुर
अनि दबाई लेखेर दिनुभयो। मैले सबै ठाउँको दबाई खाएँ, खाइजाल ठिक हुने, त्यहीँ फेरि म त्यस्तै नै हुने। अनि त्यस्तो हुँदा हुँदा म सकिनँ। फेरि यो सिटी हस्पिटल भन्दो रहेछ। अनि सिटी हस्पिटलमा मलाई थाहा थिएन, त्यहाँ गएको। अब म जस्तो मान्छेले कहाँबाट पैसा ल्याउने? 500 रुपियाँ, 550 भन्दो रहेछ एउटा टिकटको बिरामी पूर्जा।
हजुर हजुर
3,500, 3,050 रुपियाँ भन्दो रहेछ डाक्टर भेट्नुपर्ने, अनि जचाउनु पर्ने कति हजार हो।
ए
अब मसँग कहाँबाट पैसा आउने? अनि मैले त अनि औषधिहरू गरेँ। अनि त्यो अब पछि अनि मैले अब मसँग धेरै पैसा छैन, म यसो गर्न सक्दिनँ भनेपछि अनि मलाई अस्ति चाहिँ अब विराट हस्पिटल जानु भएर डाक्टरले सल्लाह दिनुभयो। त्योभन्दा अगाडि चाहिँ अनि मैले यता यता यो गाडीतिरको सिटी हस्पिटलतिरको सबै औषधि मैले खाइसकेपछि अनि रोग चाहिँ रोगै मलाई यो रोग भएर भन्नु भएन।
रोग चाहिँ के रहेछ पत्ता लाग्यो के भन्नुभयो?
के भएको भन्दाखेरि इन्फेक्सन र अनि यो कलेजोमा लिभरको अलिकति खराबी भनेर भन्नुभयो सिटीमा पनि जिल्लामा पनि।
हजुर
यहाँ जानु चाहिँ भन्नु भएन। अनि त्यसरी मलाई कति गर्दा पनि नभइसकेपछि चाहिँ अनि फर्स्टचोटि मेरो यो कानमा लगाएको सानो सानो सुन थियो, अनि त्यो सुन मैले लगेर उहाँ गाईघाटमा बिल पनि थियो।
हजुर हजुर।
मेरो यो ठुली छोरी भनेको सम्झना राई हो। अनि उसलाई अनि म सिटी हस्पिटलमा म यसरी थला परेर म सुतिरहेको थिएँ। अनि मलाई सिस्टरहरूले भन्नुभयो फोन गर, तपाईँको छोरीहरू छोराहरू छ छैन बोलाऊ भनेर भन्नुभयो। मैले छोरीलाई फोन गरेँ। अनि त्यहाँदेखि त्यो बिल पनि अनि लिएर आऊ भनेर अनि गाईघाटको त्यो पिपल चोकतिर हो कि न त्यो मुनि त माथि कहाँ पर्छ सुन पसल, त्यहाँ अनि छोरीले 14,500मा बेचिदियो।
हजुर हजुर।
अनि बेचिदिएपछि 500 रुपियाँ त अब हामीले पैसा क्लियर गरेको भनेर सुन पसलेले पनि दिएन छ 500 रुपियाँ।
ए
14,000 मात्रै दिएपछि सिटी हस्पिटलमा 4-5 हजार रुपियाँ मैले त्यहाँ सकेर त्यस पछाडि अनि म घोपा जाने, धरान घोपा जाने भएँ। त्यसको औषधिले पनि मलाई खाइजाल मात्रै ठिक भयो, रोगै पत्ता लागेन न लागेन।
रोग पत्ता लागेन।
अनि मलाई चाहिँ भनेको चाहिँ लिभर र अनि इन्फेक्सन भनेर सिटीमा पनि जिल्लामा पनि त्यसै भन्नुभयो। अनि त्यहाँदेखि पछाडि अनि म घोपामा मेरो दिदी कमलमाया राई हो चियाबारीको, उहाँले मलाई भन्नुभयो कि अब एकचोटि धरान जानु अनि हामी पनि सहायता गर्छौँ, उहाँ जानु, मेरो छोरा पनि बुहारी पनि छ, उनीहरूले पनि साथ सहयोग दिन्छ, अनि हिँड पैसा खोज भन्नुभयो। अनि त्यो सुन बेचेको पैसाहरू अलिकति थियो। अनि मेरो यो ठुली छोरीको सानो तिलहरी थियो, अनि त्यो तिलहरी पनि मैले नेपालटारमा मेरो छोरीले राख्यो उसको, अनि राखेर अनि जम्मा जम्मी सबै पैसा भेला पारेर त्यही 20-21 हजार जस्तो पैसा अनि लिएर आएको। अनि जाँदाखेरि 11,000 रुपियाँ चाहिँ प्राइभेटमै नि जिल्ला के अरे धरानको प्राइभेट हस्पिटलमा छिटो हुन्छ भनेर अनि त्यहाँ गर्दा 7,300 रुपियाँ यो मलाई मुटुको इसिजी अनि ब्लडको पिसाबको अनि सबै कुरो अनि यसरी गरिदिनु भयो। अनि गर्दाखेरि कलेजो सुन्निएको र इन्फेक्सन भन्नुभयो डाक्टरले, घोपाको डाक्टरले। अनि जचाउँदाखेरि बाहिर हामीले प्राइभेटमा जचायौँ छिटोको लागि, अनि रिपोर्ट चाहिँ हामीले धरानभित्रैको हस्पिटलभित्रैकै डाक्टरलाई देखायौँ। अनि एक महिना पछाडि आउनु भएर डाक्टरले भन्नुभयो। अनि मैले एक महिनाको दबाई मलाई दिनुभयो। फेरि दोहोरेर जाउँ भने मसँग पैसा भएन, मैले त्यत्तिकै बिचैमा छोडिदिएँ।
हजुर हजुर।
अनि अब मलाई ठिक भयो कि भएन, दबाई खाइजाल त अलिक ठिकै भएको थियो। अनि एक महिनाको दबाई दिनुभयो, अनि त्यो दबाई खानु पनि छोडेँ, फेरि मलाई त्यस्तै नै भयो।
बिचमा चाहिँ किन जानु भएन फेरि फलोअपमा बोलाउनु?
बिचमा जानुको लागि मसँग अनि पैसा भएन, अलिअलि भएको पनि अब त्यो छोरीको सुनहरू तिलहरीहरू राखेर मेरो त बेचेरै गएँ।
अब जेठी छोरी त बिहे गर्नुभएछ, उहाँको आर्थिक अवस्था कस्तो छ?
उसको एउटा छोरा अनि ज्वाइँहरू हो, उनीहरू पनि बाहिर गएर कमाएर 6 महिना बाहिर जान्छ अनि ल्याउने खाने हो।
ल्याउने खाने। 60 वर्षको के अरे 64 वर्षको श्रीमानले त के काम गर्न सक्नुहुन्थ्यो त?
64 वर्षको।
अब वृद्ध भत्ता खाने बेला भइसक्यो।
हजुर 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 हजुर।
अनि यता कान्छी छोरी के गर्नुहुन्छ उहाँ?
कान्छी छोरी पनि योभन्दा अगाडि 3 वर्ष अगाडि बिमारी हुँदा मेरो हलमा गोरु थियो, 55 56 57 हजारमा हो कि खोइ कतिमा पनि गोरु मैले बेचेर घोपामै मैले छोरीलाई पनि उपचार गरेको। अहिले 3 वर्ष भयो। अनि छोरी पनि बिमारी थियो, अहिले चाहिँ छोरी राम्रो छ, मलाई खुसी लागेछ। उसले अहिले पहिले त म रुएँ कराएँ, काम त केही होइन, त्यही यसो घरमा यी अब यो 5 मिनट छोड्नु बित्तिकै यो बाँदर पसेर यो हाम्रो घरभित्र पसिहाल्छ।
कामसाम गर्न चाहिँ कतै केही गरेर गर्न अहिले उसले गर्दैन।
यो अब यी जङ्गलको छेउमा छ 2-4 गाछी।
यो चारैपट्टि जङ्गल रहेछ होइन, बिचमा यो चारैपट्टि पर्दैन होस् देखि चारैपट्टि जङ्गल रहेछ, बिचमा चाहिँ अब यो तपाईँहरूको अलिकति यो जग्गा रहेछ।
हजुर
अनि यहाँ त पसिहाल्छ बाँदरहरू, आँखा झिमिक बाँदरले फेरि गर्ने रहेछ। अनि तपाईँको यो उपचार गर्ने क्रममा भए जतिको सुन चाँदी पशु पक्षीहरू सबै बेचेर सक्नुभयो।
सकेको हजुर सर। अनि त्यस्तो भयो। अनि छोरी चाहिँ अलि अब ठिक भयो, त्यसमा मलाई अलिक खुसी लाग्यो। म अब 11 वर्षदेखिको रोगी। अनि अहिले चाहिँ मलाई बुढोले के भन्नुहुन्छ भने 11 वर्षमा भएदेखि त 11-12 लाखै रुपियाँ सिद्धिन्थ्यो। अब म त हामीसँग छैन, दुःख के अरे बिरामी हुँदै हुँदै पनि यसो दुःख सुख गरेर पनि 11 वर्षसम्म त अब बाँचिस्। मर्नको लागि त अब जो पनि एक दिन मर्नै पर्ने हो, तँ पनि मर्ने म पनि मर्ने।
हजुर।
अब मर्नु त हामी पर्छ नि पर्छ, मऱ्यो मर्छु भएर डर पनि नमान्नु, अब सम्पत्ति छैन मैले कहाँबाट गर्नु भन्नुहुन्छ बुढोले। अनि यसो सम्झिन्छु अनि हो जस्तै पनि लाग्छ।
ए
अनि मलाई चाहिँ यस्तो लाग्छ, अब बुढोले त्यो भन्नुहुन्छ, म 64 वर्ष पुगेको मान्छेले मैले कहाँ गएर कमाएर ल्याएर दिनु, न छोरा कमाउने न छोरीहरू, अब एउटा कान्छी सरिताको बिहे गरेको छैन, ठुली छोरीहरू उनीहरू नि ज्वाइँहरू कमाउने खाने उनीहरूकै अब त्यस्तै छ।
हजुर हजुर। बुवा चाहिँ कहाँ जानुभयो यतिखेर?
अहिले हाम्रो बुढो जानुभएको उहाँ पर अब त्यो खानेपानी योजनाको पाइप तान्नुपर्छ भनेर यहाँ गाउँको सबैजना जानुभएको छ, अनि त्यही भएर जानुभएको।
ए श्रीमान चाहिँ उहाँ जानुभएको छ।
हजुर हजुर हजुर, उहाँ जानुभएको। अनि अब पहिले पनि हामीले यहाँ पानीको पनि धेरै असुविधा, अनि अहिले अब यो भछारे बजेट परेको छ, अब सबैजना भएर पानी अब मिलेर।
ए अब तपाईँको थप उपचार गर्नको लागि जुन अहिलेसम्म रोगै पत्ता लागेन, तपाईँ सायद तपाईँको अब अहिले भनाइ अनुसारले तपाईँ धेरै प्राइभेट हस्पिटल धाउनुभयो, हस्पिटलले लुट्नसम्म लुट्यो तपाईँलाई, तपाईँको रोग पत्ता लाग्दैन, घरि यता प्राइभेटमा कुदाउने घरि उता कुदाउने, तपाईँ अब पैसा छैन तपाईँ गरिब हो भन्ने कुरा हस्पिटलले थाहा पाएन, घरि तपाईँलाई अर्को हस्पिटल प्राइभेटमा कुदाइदिने, घरि अर्कोतिर कुदाइदिने, घरि अर्कोतिर कुदाइदिने, तपाईँको पैसा चिलिम दोर्जे बनायो।
हजुर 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 हजुर
अब तपाईँसँग अहिले पैसो सकियो, तपाईँलाई अझै पनि रहर छ बाँच्नलाई, अब पैसो सबै सकियो तपाईँसँग छैन, अनि भएको त त्यही नै हो।
हजुर हजुर छैन। हजुर। अनि मैले चाहिँ अब यतिखेर मलाई भन्नुपर्छ भने सर, यो मेरो यो अब मलाई ग्यास्ट्रिकै मात्रै कोशी हस्पिटल पुगेँ, ग्यास्ट्रिक र नसा सम्बन्ध भएर भन्नुभयो, एक महिना औषधि खाएँ।
के हुन्छ तपाईँलाई यतिखेर चाहिँ?
त्यस पछाडि धरानमा मात्रै अस्ति भर्खरै प्राइभेटमा 11,000 सिद्धाएँ। त्यो पछाडि फेरि यो बिमाबाट पनि मैले गरेँ, अनि 3 खेप पुगिसकेँ। अनि फेरि हिजो आज सोमबार एक हप्ता भयो सिटीमा पुगेर आएँ। हिजो बेलुकादेखि फेरि त्यस्तै भइरहेछु, पुरै मेरो यो पेट आगो डढ्छ। अब यो तल, अब यो तल्लो पेटको मेरो अपरेसन गरेको, अनि अब पाइप पनि लगाउनु पर्छ भन्ने कुरो गरेर अनि त्यो पनि मैले घोपामा गएर गरिसकेँ।
हजुर हजुर।
अनि डाक्टरलाई मैले सोद्धाखेरि डाक्टरले भन्नुहुन्छ धेरै दबाई खानु पर्दैन, ठिकै हुन्छ भनेर भन्नुहुन्छ। अनि औषधि खाएँ, म ठिक हुँदिनँ। अनि औषधि एकतिर, मेरो रोग एकतिर भइरहेछ। अनि अहिले भन्नुहुन्छ फेरि मलाई सिटीको डाक्टरहरूले पनि भन्दै गर्नुभएको थियो, विराट हस्पिटलमा यो क्यान्सरहरू भएको मान्छेहरूको पनि सबै ठिक हुन्छ। अब मेरो लाज मैले मानेर हुँदै अब संसारमा सबैको त्यस्तै नै छ। म जस्तो महिलाहरू धेरै पीडित हुनुहुन्छ पाठेघरको बारेमा। कति मानिस त अब त्यस्तो अपरेसन गर्नु नपाएर, पहिले गर्नु नभ्याएर रोग लागेर कति त मऱ्यो पनि। अब म त अब अहिलेसम्म बाँचिरहेको छु, मेरो पनि त्यही हो समस्या। अब पाठेघरको अपरेसन मेरो पनि गरेको हो अब थापाथली हस्पिटलमा योभन्दा 11 वर्ष अगाडि। अनि मेरो त्यस्तो त्यो झरेको ओरेको होइन, अब ग्यास्ट्रिकको कारणले पेट पोल्ने त्यस्तो हुँदा हुँदै हुँदा हुँदै मेरो त्यो त्यसरी बिग्रिनु लागेको रहेछ। भोलि गएर क्यान्सर हुन्छ, अपरेसन गर्नैपर्छ भनेर भन्नुभयो थापाथलीको हस्पिटलको डाक्टरले पनि भन्नुभयो। अनि मैले गरेँ। अनि म अब एकदम अब ठिक हुन्छु, राम्रो हुन्छु, मेरो आयुमाना भइन्जेल म बाँच्न पाउँछु भनेर म धेरै खुसी भइरहेको थिएँ। अहिले बिचमा आएर अनि यति मैले औषधि गर्दा अनि म सन्चो हुँदिनँ, अब उपचार गर्ने पैसा पनि हुँदैन।
हजुर।
अब बुढोले गरोस् भनौँ भने बुढो पनि अब 64 वर्ष पुगेको मान्छेले कसरी कमाएर गर्छ।
बुढोको कमाइ छैन,
अनि
छोराहरूले गरौँ भने पनि छोराहरू पनि छैन।
छोराहरू पनि छैन। अनि अब म मरौँ भने सास जाँदैन, गरौँ भने उपचार गर्ने पैसा छैन।
हजुर हजुर।
यो जग्गा जमिन बेचौँ भनेदेखि अब यो जङ्गलको जग्गा यो छोडेर हिँड्नुपर्छ, यो कसले लिन्छ? 5-6 हजारमा पनि बिक्री हुँदैन,
यत्रो जग्गा बेच्नु खोज्यो भने 5-6 हजारमा पनि बिक्री हुँदैन।
कसले लिने? यो त सबै बाँझो, यो परतिर पर सबै बाँझो जमिनहरू छ। अनि अब बाँदरले यो केराहरू यो छ, यो केराहरू जम्मै मान्छे छैन भने हिउँदोमा यो केराको गाछी मात्रै हुन्छ, यो बेच्नु पाइँदैन।
हजुर हजुर। ए
अनि यो मकैहरूको त कुरै गर्नु पर्दैन। यो पर खोल्साबाट अलिकति पानी आउँछ। अनि यो ओह्रालोमा त्यस्तै दुई 2-4 मुरी धान, 4 मुरी त होइन, त्यही 2-3 मुरी जति चाहिँ हुन्छ होला भलपानीले।
भयो। ए
अनि यो मकैको त आशै हुँदैन, एकैछिन छोड्नु बित्तिकै सबै खाइहाल्छ। अनि अहिले अब बुढो उतातिर जानुभएको, म अहिले अब बिरामी भएर 11 वर्षदेखिको म यस्तै छु।
हजुर हजुर।
मेरो छोरीहरूलाई मैले धेरै पिरेँ। ऊ मेरो कान्छी छोरीको बिहे गरेको छैन, उसको भविष्य के होला, मेरै लागि सबै खर्च गर्दा गर्दा अब म यस्तो भइसकेँ। अब ठुली छोरी पत्ता लागेको छ,
र पनि रोग चाहिँ के हो पत्ता लागेको छैन होइन? रोग पत्ता लागेको भएदेखि होइन
मलाई कति आनन्द हुन्थ्यो।
अनि त्यही खालको उपचार गर्न हुन्थ्यो। तपाईँलाई चाहिँ अब उसले प्राइभेट अस्पतालले चाहिँ अब जति पनि अब होइन लुट्नसम्म लुटे जस्तै पारेछ क्या।
पार्यो सर, मैले
भएको पैसा सबै सकियो, अब पैसा केही छैन।
केही छैन,
अब अन्तिममा विकल्प भनेको यो जग्गा बेच्दाखेरि पनि बिक्री छैन।
बिक्री हुँदैन। यो त कसले किन्छ, यो बाँदर उनीहरूकोबाट झर्नु बित्तिकै बाँदर ती बस्ने, तीबाट झर्ने, ती केलाउने ठाउँमा कसले लिन्छ यो जमानामा।
हजुर हजुर।
अनि यस्तो छ जग्गा जमिन अब
अनि इष्टमित्र आफन्त माइत दाजुभाइले पनि सहयोग गर्नुभयो होला नि त।
गर्नुभएको दाजुहरूले पनि मलाई मेरो दिदी, अब उहाँ चियाबारीको दिदी हो, उहाँको अब छोरा त्यो दिपक मेरो दिदीको छोरा हो, दिदीको छोरा मेरो पनि छोरा हो, तर पनि जन्म पो मैले दिइनँ, दिदीको छोरा मेरो पनि त छोरा हो। उनीहरूले मलाई घोपा हस्पिटल जानुलाई उनीहरूकै गाडी छ अटो, अनि त्यो अब कतिपटक मलाई हस्पिटल लैजाने ल्याइदिने छ्यामालाई, अनि त्यो दिपक छोरा अन्जु बुहारीहरूले पनि मलाई खाना बनाएर दिने, हस्पिटल लगिदिने, नगरेको भए मेरो 2 लाखले पनि पुग्दैन थियो होला। म त्यत्रो 3-4 खेपसम्म वहाँनिर धरान जानु, यहाँबाट उयो फुस्रेहालबाट पनि मलाई त्यो नानीले दिदी पनि जानुभएको थियो, अनि दिदी पनि जानुभयो। दिदीको दिदी, म अनि मेरो यो सम्झना ठुलो छोरी, अनि त्यहाँदेखि दिदीको के अरे दिपक छोरा र अन्जु बुहारी अनि भएर अनि मलाई यही फुस्रेबाटै अनि धरानसम्म अटोमा पनि लगिदियो, अनि खाना पनि उहीँ खानु दिने, सबै कुरो सहयोग मलाई नगरिदिएको भने मेरो धरानमा को थियो होला त।
ए हजुर। ल।
हस्पिटलमा बसेर त मैले, होटलमा बसेर त मैले, लजमा बसेर म तिर्नु सक्ने खालको त मान्छे म छुइनँ, न आफ्नो आफन्त अब सहर बजारमा छ।
हजुर
अनि म यस्तो भइरहेको थिएँ। अनि अहिले पनि मलाई दिदीले अस्तिदेखि भन्नुभयो, उहाँ मिडियाको श्याम भाइहरू छ, म सबै कुरो गरिदिन्छु, लाज मानेर हुँदैन, सम्पत्ति सकियो बाँच्नु मन छ, अनि त्यहाँदेखि आफूसँग पैसा छैन भने अब मिडियामा लगाएर लाज हुन्छ भनेर हुन्छ र आफ्नो सास आफू रहेन सम्पत्ति फेरि पनि हुन्छ, आफै छैन भनेदेखि मरेर गइसकेपछि त फेरि सम्पत्तिले पनि केही हुँदैन।
हजुर हजुर।
इज्जत भनेको चोरेको होइन, आफूलाई माया दयाले दर्शकहरू आफन्त आफन्तले देश विदेशकोले थोरै मलाई तँलाई सहयोग गरिदिनु भयो भने पनि तेरो रोग पत्ता लागेर ज्यान बाँच्यो भनेदेखि उहाँहरूलाई पनि धेरै धर्मको काम हुन्छ। मैले तल मिडियाको भाइलाई मैले भनिदिइसकेको छु भन्नुभयो, मलाई त्यसमा धेरै खुसी लाग्यो क्या हजुरहरूलाई यसरी मेरो दिदीले भनिदिनु भयो।
सम्पूर्ण देश विदेशबाट दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ अब?
हजुर, उहाँहरूलाई त म धेरै म भगवान् मान्छु। मलाई थोरै थोरै भए पनि मलाई के अरे सहयोग गरिदिनु भयो भने संसारमा धेरैजनालाई मैले नेटमा हेरेँ, मेरो छोरीहरूको नेटमा हेरेँ, कस्तो कस्तो मान्छेहरूलाई धेरै धेरै सहयोग गर्नुभएको छ। अनि मलाई पनि अब यो रोग पत्ता लाग्नुको लागि मलाई सहयोग थोरै थोरै भए पनि मलाई धेरै पर्दैन, अलिअलि गरेर नि सहयोग गरिदिनु भयो भने म भगवान् मान्नेछु। म सन्चो हुनु पाएँ। अब अहिले नि त अब मर्नु त मन लागेको छैन नि, अब सम्पत्ति पनि छैन, रोगले पनि मलाई ढडिसक्यो होला। अब यस्तो भइसकेपछि त मलाई के अब मान्छेको एकछिनमै सास रोकेपछि मान्छे बाँच्न सकिँदैन। अहिलेसम्म म 11 वर्षसम्म म यो हस्पिटलमै नि हप्तामा 5 दिन 6 दिन 5 दिन 6 दिनमा म यसै गरी गएर नि अहिलेसम्म बाँचिरहेको छु। अब बुढोले पनि भन्नुहुन्छ म पनि मर्ने त पनि मर्ने नि हो, अब छैन मैले के गर्नु त, मैले के बेचेर तँलाई उपचार गर्नु, जति मैले गर्ने गरिसकेँ भनेर बुढोले पनि भन्नुहुन्छ। अनि अब हो भनेर भन्छु। अहिले यहाँ हजुरहरूसँग यहाँ म बोलिरहेको छु, मेरो यो डढिरहेको छ पेट, अनि पसिनाले भित्र यसरी खनाइरहेछ।
हजुर हजुर।
हस्पिटल जति जान्छु दबाई कति खान्छु, त्यो दबाईले छुँदैन। अब यो भिडियो एक्सरे गर्नुपर्छ भनेर कति भिडियो एक्सरे गऱ्यो, इसिजी गऱ्यो, यो छातीमा अब कलेजो सुन्निएको, अब हरेक कुरो यो पाइप लगाउँदाखेरि घाउ भएको छैन, हल्का सुन्निएको छ भन्ने कुराहरू भयो, त्यो पनि दबाई खाएँ।
ए
अहिले भन्नुहुन्छ फेरि मलाई यही नै भित्र मेरो रोगै पत्ता लाग्दैन। मलाई अनि मलाई गए भित्र यो पाठेघरको अपरेसन मैले गरेको हो बा, मलाई त्यसैमा समस्या भयो, यति वर्ष देशसम्म बा मलाई अब भित्र भइसकेको र यस्तो म भएँ कि जस्तो आफूलाई चाहिँ लाग्छ।
हजुर हजुर हजुर। ल ए ल ठिक छ।
रोग पत्ता लागेको छैन।
अब सबैजनाले मिलेर सहयोग गर्नुपर्छ, इष्टमित्रले पनि सहयोग गर्नुहुन्छ। तपाईँको रोग पत्ता लगाउन हामी सबैजनाले सहयोग गर्नुपर्छ र सबैजनाले सहयोग पनि गरिदिनुहुन्छ। बहिनी नमस्ते, के नाम पर्यो?
नमस्ते, मेरो नाम सरिता राई।
सरिता राई।
हजुर।
अनि मम्मीको त यत्रो ठुलो रोग लागेको रहेछ, घर जग्गा जमिन पनि यस्तो रहेछ, बिजोग रहेछ त।
हजुर, एकदमै बिजोग भइरहेको छ। अब जति पनि पैसा अब के अरे अलिअलि भएको पैसा पनि अब हस्पिटलतिरै लैजाँदाखेरिमा सकियो, त्यही भएर अब।
अहिले यहाँ यो जग्गा जमिन बेच्न खोज्दा बिक्री हुन्न,
हजुर, हुँदैन, यो जङ्गल साइड हो, कसैले किन्नु मान्दैन।
अनि सबै यो अब जति पनि भएको सुन चाँदी अब यो पशु पक्षीहरू बेचिसक्नु भएको छ मम्मीले उपचारको लागि।
हजुर।
अनि अब पाल्न त यत्रो जङ्गल छ, यसो गाईबस्तुहरू पाल्दा त हुने ठाउँ अब होइन, गरिबलाई अब कहाँबाट न पो हुन्छ र भने जस्तै हो।
हजुर। हजुर।
अनि अब मम्मीको त अब रोगै पत्ता नलाग्ने, अब नजानेर हो कि जानेर हो, प्राइभेट हस्पिटलमा लगेर अब पैसा जति सबै सिनिक्क भएको रहेछ।
हजुर, एकदमै।
आफ्नो आमा त जति बुढो भए पनि बाँचिरहे भइरहे जस्तो हुन्थ्यो। अब उपचार कसरी गर्ने होला त?
हजुर। उपचार अब कसरी कसरी गर्नु र अब?
देश विदेशमा धेरैजना सहयोगी दाताहरू सहयोग गर्न आतुर पनि भइराख्नु भएको छ असली पीडितलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब मेरो मम्मीलाई सहयोग गरिदिनु होला, किनकि अब हस्पिटलमा लाँदा पैसा पैसा जति सबै सकियो, त्यही भएर अब सहयोग गरिदिनु होला अनि भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
हजुर।
कति वर्ष पुग्नुभयो?
म 24 वर्ष।
24 वर्ष।
हजुर।
दिदीले त बिहे गर्नुभएछ, अनि तपाईँले त बिहे गर्नु भएको छैन त?
हजुर, छैन, मेरो चाहिँ बिहे भएको छैन, अब हुन्छ होला बिस्तारै।
ए, अनि अरू त अहिले त 13-14 वर्षमा हिँड्न खोज्छन्, तपाईँ त अनि 24 वर्षसम्म अडिएर बस्नुभएछ।
हजुर। हजुर, हुनु त हो, तर अब कसैको छिटो कसैको ढिलो त भइहाल्छ नि।
किन मम्मी बिमारी भएर पर्खेरै बस्नु भएको हो?
हजुर, त्यो पनि हो नि त। अब मै बिरामी भएपछि मैले अब यता पनि हेर्नु पर्यो, अनि उता पनि अब दिदीकोतिर पनि हेर्नुपर्ने हुन्छ, त्यही भएर अनि अहिले अब बिहेको बारेमा चाहिँ साह्रो सोचेको छैन।
दुःख छ।
हजुर, एकदम धेरै नै।
अनि बुवा पनि बुढो हुनुहुँदो रहेछ।
हजुर, एकदमै बुढै हुनुहुन्छ। अबको 5-6 वर्षमा वृद्ध भत्ता आउँछ होला बुवाको पनि।
ए हेर्नुहोस् त, चन्द्रमाया राईको यस्तो दुःख लाग्दो कहानी, जहाँ कि यो साँघुरी भन्ने गाउँ हो। जम्मा यो एक डाँडापछि अर्को डाँडामा एउटा घर, एक डाँडापछि अर्को डाँडामा एउटा घर छ। यो वरिपरि डाँडाले घेरेको घर, यो सानो घरमा यो मुनि 5-7 गरा यो बारी छ। यो बारीहरूमा पनि यहाँ नजिक दिनै पछि रुँगेर बाँदरले खान्छ कि भनेर रुँग्नुपर्छ र उहाँ बिमारी भइसकेपछि भएको सबै कुरा सकिएको छ र उहाँहरूको आर्थिक अवस्था न्यून भइसकेपछि केही बाँच्नको लागि केही सहयोग हुन्छ कि भनेर चाहिँ अब धेरैजनाले चाहिँ होइन मिडियासम्म चाहिँ जाउँ भन्ने सल्लाह दिएपछि हामीलाई बोलाउनु भयो, हामी आइदियौँ। र देश विदेशमा हुनुहुने सम्पूर्ण सहयोगी दाताले सहयोग गरिदिएर चन्द्रमाया राईलाई नयाँ जिन्दगी दिन हुनको लागि विनम्र अनुरोध पनि गर्दछु। र नेपालमा चाहिँ अब तपाईँको यहाँको ओडामा होइन ओडा अध्यक्ष हुनुहुन्छ, अनि तपाईँको पालिकामा अब मेयर हुनुहुन्छ, त्यहाँ नजिक चाहिँ अब स्वास्थ्यमा पैसा छुट्याएको हुन्छ, शिक्षामा पैसा छुट्याएको हुन्छ, हरेक कुरामा छुट्याएको हुन्छ। यी पैसाहरू कहाँ जान्छन्? जहाँ कि यस्तै गरिब दुखीहरू बिरामी हुन्छ, काहीँ के हुन्छ, त्यो बेलामा चाहिँ उहाँहरूले चाहिँ एकदमै निगरानी गरेर हेर्नुपर्ने, अब त्यो कुराहरूलाई पनि अलिक विशेष ध्यान नदिएको हो कि भन्ने कुरा पनि छ। र यो भिडियो मार्फत उहाँहरूलाई पनि यो ज्ञान पनि होस् र उहाँको उपचारको लागि अब अहिलेसम्म के रोग लागेको छ त नै पत्ता नपाएर उहाँ टेन्सनमा हुनुहुन्छ। जहाँ कि तपाईँ हाम्रो सहयोग थोरै थोरै सहयोग भयो भने उहाँको उपचारमा चाहिँ तपाईँको कुन खालको रोग लागेको र कुन खालको उपचार गर्दा हुन्छ भन्ने त्यो पनि पत्ता लाग्छ। र उहाँलाई हामी सबैजना मिलेर अब अलिकति उहाँको बिमा पनि गर्नुभएको रहेछ, त्यो स्वास्थ्य बिमा है, स्वास्थ्य बिमा छ, त्यो स्वास्थ्य बिमा सँगसँगै हामीले चाहिँ सहयोग गरेर चाहिँ काठमाडौँको चाहिँ अब सरकारी हस्पिटल जहाँ वीर हस्पिटल छ त्यहाँ लगेर चाहिँ उहाँको उपचार चाहिँ गर्न सकिन्छ।
हजुर।
उहाँको चाहिँ के रोग लागेको र कस्तो खालको रोग लागेको हो त्यहाँ लगेर उपचार पनि गर्न सकिन्छ। र तपाईँ हामी सबैजना मिल्यौँ भने उहाँको उपचार सम्भव पनि छ भन्दै हामी फेरि अर्को एपिसोडमा भेट्ने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।